नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिले कस्टमा कुवेतमा हुनुहुन्छ, त्यसपछि तपाईँले चाहिँ कुवेतबाट अब इमर्जेन्सी रूपमा तपाईँ एक्जिट भएर अथवा अरू कुनै कारणले चाहिँ नेपाल जानुपर्ने छ भने त्यसको लागि चाहिँ यहाँ एउटा नयाँ सूचना निकालेको छ र यहाँ तपाईँ आफूले पनि पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको कुवेतको सूचना रहेको छ। कुवेतको भिसा सिभिल आइडी क्यान्सल गरेका अथवा तपाईँको भिसा 1 वा तपाईँको भिसा 14 लिएका तर कुवेतको बाटो हवाई क्षेत्र बन्द भएको कारणले नेपाल फर्किन समस्या भएका नेपाली नागरिकहरू साउदी अरेबियाको बाटो हुँदै नेपाल फर्किनको लागि यस राजदूतावासमा आवेदन दिएका र दूतावासले भिसा सहजीकरण गरेका महानुभावहरूमध्ये संलग्न सूची बमोजिम व्यक्तिहरूको साउदीको ट्रान्जिट भिसा स्वीकृत भएको छ। ट्रान्जिट भिसाको म्याद सीमित समयको मात्र हुने भएकाले भिसा स्वीकृति भएका महानुभावहरूले तुरुन्त साउदी हुँदै नेपाल फर्किने प्रक्रियामा अघि बढाउन सकिने व्यवहार अनुरोध छ भनेको छ। स्वीकृति भएका साउदीको ट्रान्जिट भिसा कुवेतबाट यात्रा गर्नुहुने यात्रुलाई साउदी बोर्डर र उपलब्ध हुनेछ। इराकबाट यात्रा गर्नुहुने यात्रुहरूको हकमा चाहिँ ट्रान्जिट भिसा सम्बन्धी इराकी साउदी बोर्डरमा उपलब्ध हुनेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिसाको म्याद 7 दिन अथवा तपाईँको 30 अप्रिल 2026 सम्म मात्र हुने भएकाले यो मितिभित्र साउदी अरेबिया प्रवेश गरिसक्नुपर्ने र साउदी अरेबिया प्रवेश गरेका 3 दिनभित्र साउदीबाट प्रस्थान गरिसक्नुपर्ने भएकाले यो जानकारी गराइछ भन्ने कुराहरू गरेको छ। यो चाहिँ अब तपाईँले कुवेतबाट नेपाल फर्किनको लागि आवेदन दिनुभएको थियो भने त्यस्तो अवस्थामा तपाईँले आवेदन दिनुभएको व्यक्तिहरूको चाहिँ यहाँ नाम निक्लेको छ भनेको छ। अब यो चाहिँ तपाईँले 30 अप्रिलसम्ममा चाहिँ साउदी छोडिसक्नुपर्छ भन्ने कुराहरू गरेको छ। अब यहाँ को कसको नाम निक्लेको छ भनेर तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अब यदि तपाईँको पनि नाम निक्लेको छ भने तपाईँले चाहिँ तयारी रहेर एम्बेसीमा कन्ट्याक्ट गरेर चाहिँ नेपाल जानुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँको अब कोही साथीभाइ कुवेतमा हुनुहुन्छ र उहाँले चाहिँ यो एक्जिटको लागि एप्लाई गर्नुभएको छ भने तपाईँले यो जानकारी दिन सक्नुहुन्छ, भिडियो सेयर गर्न सक्नुहुन्छ।